आज हामी पढ्छौँ नेपालको भूगोल, जुन चाहिँ तपाईँको हरेक सेक्टरतिर जस्तै कि एसआई, इन्सपेक्टर, जनपद लगायत सेना लगायत विभिन्न तपाईँको कम्पिटिटिभ इक्जामतिर एकदम उपयोग हुन्छ र सबैतिर तपाईँको यो शीर्षक तपाईँको समावेश गरिएको छ, जसले गर्दा यो भिडियो अत्यन्तै जरुरी र आवश्यक हुन जान्छ। अब हामी जान्छौँ क्वेसन नम्बर 1तिर। क्वेसन नम्बर 1 मा रहेको छ भूगोलका पिता भनेर कसलाई चिनिन्छ भनेर भनिएको छ। यसको चारवटा अप्सन छ। अप्सन एमा रहेको छ इरेटोस्थेनिज, अप्सन बीमा रहेको छ अल्बर्ट आइन्स्टाइन, अप्सन सीमा रहेको छ एडम स्मिथ, अप्सन डीमा रहेको छ ग्रेगरी मेन्डल। सही उत्तर भन्नु भने तपाईँको यसको 1को ए हुन जान्छ, इरेटोस्थेनिज। जान्छौँ हामी प्रश्न नम्बर 2तिर। प्रश्न नम्बर 2 मा के भनेको छ भन्दाखेरि एसिया महादेशमा उत्पादन हुने प्रमुख खाद्यान्न बाली कुन हो भनेर भनिएको छ। यहाँ चारवटा अप्सन छ। अप्सन एमा रहेको छ गहुँ, अप्सन बीमा धान, अप्सन सीमा मकै र अप्सन डी जौ। सही उत्तर भन्नु भने अप्सन बी हुन जान्छ हाम्रो धान। जान्छौँ प्रश्न नम्बर हामी 3तिर। प्रश्न नम्बर 3 मा के रहेको छ भन्दाखेरि निम्नमध्ये कुन महादेशलाई नयाँ संसारको नामले चिनिन्छ भनेर भनिएको छ। यसको अप्सन रहेको छ उत्तर अमेरिका, युरोप, अफ्रिका र अस्ट्रेलिया रहेको छ। यो सही उत्तर भन्नु भने अप्सन ए हुन्छ, उत्तर अमेरिका। जान्छौँ प्रश्न नम्बर हामी 4तिर। प्रश्न नम्बर 4 मा के भन्नु छ भन्दाखेरि अफ्रिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् भनेर भनिएको छ। यहाँ अप्सन चारवटा छ। अप्सन ए रहेको छ 13, option be 14, option C 15, option D 16। सही उत्तर भन्नु भने तपाईँको 4को हाम्रो डी हुन्छ, अप्सन डी 16वटा। हामी जान्छौँ प्रश्न नम्बर 5तिर। प्रश्न नम्बर 5 मा रहेको छ कुन महादेशको क्षेत्रफल हिउँदमा दोब्बर हुने गर्दछ भनेर भनिएको छ। यहाँ अप्सन चारवटा छ, युरोप, उत्तर अमेरिका, सी दक्षिण अमेरिका, डी अन्टार्क्टिका। सही उत्तर भन्नु भने हाम्रो अप्सन डी हुन्छ, अन्टार्क्टिका। जान्छौँ प्रश्न नम्बर हामी 6तिर। प्रश्न नम्बर 6 मा रहेको छ विश्वको सबैभन्दा ठुलो जलविद्युत गृह श्री ग्रोज कुन देशमा छ भनेर भनिएको छ। यहाँ चारवटा अप्सन छ। चारवटा अप्सनमध्ये तपाईँको अप्सन एमा रहेको छ चीन, अप्सन बीमा संयुक्त राज्य अमेरिका, अप्सन सी तपाईँको जापान र डी ब्राजिल। सही उत्तर भन्नु भने हाम्रो यसको ए हुन जान्छ, चीन। जान्छौँ प्रश्न नम्बर हामी 7तिर। प्रश्न नम्बर 7 मा रहेको छ युराल पर्वतले कुन भौगोलिक क्षेत्रलाई विभाजित गरेको छ भनेर भनिएको छ। यहाँ चारवटा अप्सन छ। अप्सन एमा रहेको छ एसिया र युरोप, अप्सन बी तपाईँको एसिया र अफ्रिका, अप्सन सी युरोप र अफ्रिका, अप्सन डी उत्तर अमेरिका र दक्षिण अमेरिका। यसको सही उत्तर भन्नु भने तपाईँको 7को हाम्रो ए हुन्छ। अब जान्छौँ हामी प्रश्न नम्बर 8तिर। प्रश्न नम्बर 8 मा के रहेछ भन्दाखेरि दक्षिण अमेरिका महादेशको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ भनेर भनिएको छ। यसको option A Cites, option B Alps, option C Pampas, option D Pyrenees. सही उत्तर भन्नु भने अप्सन हाम्रो यसको 8को सी हुन्छ, पम्पास। जान्छौँ हामी प्रश्न नम्बर 9तिर। प्रश्न नम्बर 9 मा के रहेको छ भन्दाखेरि क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा सानो सार्वभौमसत्ता सम्पन्न राष्ट्र कुन हो भनेर भनिएको छ। यसको अप्सन रहेको छ एमा Vanuatu, option B Monaco, option C Tuvalu, option D Vatican City. यसको सही उत्तर भन्नु भने हाम्रो अप्सन डी हुन जान्छ, भ्याटिकन सिटी। जान्छौँ प्रश्न नम्बर 10तिर। प्रश्न नम्बर 10 मा रहेको छ निम्नमध्ये कुन स्वतन्त्र राष्ट्र होइन भनेर भनिएको छ। यहाँ चारवटा अप्सन छ। अप्सन एमा रहेको छ Maldives, option B Cyprus, option C Hong Kong, option D check गणतन्त्र। सही उत्तर भन्ने भने हाम्रो अप्सन सी हुन जान्छ, हङकङ। जान्छौँ प्रश्न नम्बर हामी 11तिर। प्रश्न नम्बर 11 मा रहेको छ विश्वको सबैभन्दा गहिरो महासागर कुन हो भनेर भनिएको छ। तपाईँको चारवटा अप्सन छ। अप्सन एमा रहेको छ Prashant, option B Andhra, option C Hind, option D Sumeru. सही उत्तर भन्नु भने हाम्रो 11को ए हुन जान्छ, प्रशान्त महासागर। जान्छौँ प्रश्न नम्बर 12तिर। प्रश्न नम्बर 12 मा रहेको छ प्रशान्त महासागरको नाम प्रशान्त पेसिफिक राख्ने व्यक्ति फर्डिनेन्ड मेगनल कुन देशका नागरिक हुन् भनेर भनिएको छ। अप्सनमा रहेको छ अप्सन ए बेलायत, option B Portugal, option C France र अप्सन डी स्पेन। सही उत्तर भन्नु भने हाम्रो अप्सन बी हुन्छ, पोर्चुगल। जान्छौँ प्रश्न नम्बर हामी 13तिर। प्रश्न नम्बर 13 मा रहेको छ पृथ्वीको धरातल फैल्ने र खुम्चिने क्रममा प्रत्येक वर्ष आन्ध्रा महासागर कति इन्चका दरले फैलिँदै गएको छ भनेर भनिएको छ। यहाँ अप्सन चारवटा छ, 1, 2 अनि 3 र 4। सही उत्तर भन्नु भने अप्सन ए हुन्छ हाम्रो 1 इन्च। जान्छौँ प्रश्न नम्बर हामी 14तिर। प्रश्न नम्बर 14 मा रहेको छ दक्षिण एसियामा बहने मौसमी वायु कुन महासागरबाट उत्पत्ति हुन्छ भनेर भनिएको छ। यहाँ चारवटा अप्सन छ। अप्सन ए रहेको छ Prashant, option B Andhra, option C Hind, option D Sumeru. सही उत्तर भन्नु भने हाम्रो अप्सन सी हुन्छ हिन्द महासागर। जान्छौँ प्रश्न नम्बर हामी 15तिर। प्रश्न नम्बर 15मा रहेको छ उत्तरी ध्रुवीय महासागरका नामले चिनिने महासागर कुन हो भनेर भनिएको छ। Option A Kumeru, option B Sumeru, option C Andhra, option D कुनै पनि होइन भनेर भनिएको छ। हामी जान्छौँ प्रश्न नम्बर यसको सही उत्तर भन्नु भने अप्सन बी हुन्छ हाम्रो सुमेरु। जान्छौँ प्रश्न नम्बर हामी 16तिर। प्रश्न नम्बर 16मा रहेको छ अलोजी अक्षर यस आकारको महासागर कुन हो भनेर भनिएको छ। सरी यहाँ अङ्ग्रेजी हुन्छ, सरी अलोजी होइन, अङ्ग्रेजी अक्षर यस आकारको महासागर कुन हो भनेर भनिएको छ। यहाँ अप्सन ए रहेको छ प्रशान्त, अप्सन बी हिन्द महासागर, अप्सन सी आन्ध्र महासागर, अप्सन डी कुमेरु। सही उत्तर भन्नु भने अप्सन तपाईँको 16को हाम्रो सी हुन जान्छ आन्ध्र महासागर। हामी जान्छौँ प्रश्न नम्बर 17तिर। प्रश्न नम्बर 17मा रहेको छ भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको काल्पनिक रेखालाई के भनिन्छ भनेर भनिएको छ। हामी यसको अप्सनतिर जान्छौँ। अप्सन एमा रहेको छ कर्कट रेखा, अप्सन बी भूमध्य रेखा, अप्सन सी अक्षांश रेखा, अप्सन डी देशान्तर रेखा। सही उत्तर भन्नु भने 17को हाम्रो सी हुन्छ अक्षांश रेखा। जान्छु 18 नम्बरतिर। 18मा रहेको छ व्यापारिक वायुको गति कति हुन्छ भनेर भनिएको छ। यहाँ अप्सन रहेको छ अप्सन 1देखि 4, 1देखि 10 अनि 5देखि 15 र 5देखि फेरि 14 र 16देखि 24 किलोमिटर प्रति घन्टा, सबैमा किलोमिटर प्रति घन्टा रहेको छ। सही उत्तर भन्नु भने अप्सन हाम्रो डी हुन्छ 16देखि 24 किलोमिटर प्रति घन्टा। जान्छौँ प्रश्न नम्बर हामी 19तिर। प्रश्न नम्बर 19मा रहेको छ कुन महादेशमा मरुभूमि छैन भनेर भनिएको छ। यहाँ अप्सन हेर्छौँ हामी युरोप, त्यस्तै sorry Asia, Europe, option C Africa र अप्सन डी अस्ट्रेलिया। सही उत्तर भन्नु भने हाम्रो यसो 19को हाम्रो तपाईँको के हुन्छ भन्दाखेरि बी हुन्छ युरोप। जान्छौँ हामी प्रश्न नम्बर 20तिर। प्रश्न नम्बर 20मा रहेको छ कुन महासागरलाई तेलको महासागरको नामले उपनामले समेत चिनिन्छ भनेर भनिएको छ। Option A Hind, option B Prashant, option C Andhra, option D Sumeru. सही उत्तर भन्नु भने 20को हाम्रो ए हुन्छ हिन्द महासागर। जान्छौँ प्रश्न नम्बर 21तिर। प्रश्न नम्बर 21मा रहेको छ विश्वको सबैभन्दा गहिरो अन्ध गल्छी कुन देशमा पर्दछ भनेर भनिएको छ। अप्सन ए चीन, बी भारत, सी नेपाल र डी भुटान। सही उत्तर भन्नु भने हाम्रो 21को सी हुन्छ नेपाल। जान्छौँ प्रश्न नम्बर हामी 22तिर। प्रश्न नम्बर 22मा रहेको छ साथीहरू मनसुनी वायु ग्रीष्म ऋतुमा कुन क्षेत्रतर्फ बहन्छ भनेर भनिएको छ। अनि अप्सन रहेको छ समुद्रबाट समुद्रतर्फ, अप्सन बी समुद्रबाट जमिनतर्फ, अप्सन सी जमिनबाट जमिनतर्फ, अप्सन डी जमिनबाट समुद्रतर्फ। सही उत्तर भन्नु भने हाम्रो बी हुन्छ समुद्रबाट जमिनतर्फ। जान्छ प्रश्न नम्बर 23तिर। प्रश्न नम्बर 23मा रहेको छ हाम्रो विश्वको सबैभन्दा ठुलो ताल कुन हो भनेर भनिएको छ। हामी यसको अप्सन हेर्छौँ। अप्सन एमा रहेको छ क्यास्पियन सागर, अप्सन बी सुपेरियर ताल, अप्सन सी भिक्टोरिया ताल, अप्सन डी मिचिगन ताल भनेर भनिएको छ। सही उत्तर भन्नु भने हाम्रो 23को हाम्रो ए हुन्छ क्यास्पियन सागर। जान्छ प्रश्न नम्बर 24तिर। प्रश्न नम्बर 24मा रहेको छ बमुर्छा त्रिकोण कुन महासागरमा पर्दछ भनेर भनिएको छ। यहाँ तपाईँको चार अप्सन हेर्छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अप्सन एमा प्रशान्त, हिन्द र आन्ध्र र सुमेरु रहेको छ। अप्सन ए बिसिडी गरेर हामी यसको सही उत्तर भन्नु भने हाम्रो अप्सन सी हुन जान्छ आन्ध्र महासागर। जान्छौँ प्रश्न नम्बर हामी 25तिर। तलका मध्ये जलवायुको क्षेत्र भनेर कुन क्षेत्रलाई चिनिन्छ भनेर भनिएको छ। अप्सन ए प्रशान्त महासागरीय क्षेत्र, अप्सन बी मध्य महाद्वीपीय क्षेत्र, अप्सन सी अफ्रिकाको दरार घाटी, अप्सन डी माथिका सबै। सही उत्तर भन्यो भने अप्सन डी हुन्छ हाम्रो माथिका सबै। जान्छौँ प्रश्न नम्बर 26तिर। 26मा रहेको छ हिन्दू, बौद्ध र इस्लाम धर्मको आस्थाको केन्द्रको रूपमा रहेको एडम्स पिक कुन देशमा पर्दछ भनेर भनिएको छ। हामी अप्सन हेर्छौँ हामी Sri Lanka, option B Pakistan, option C Bharat र डी मलेसिया। सही उत्तर भन्यो भने हाम्रो 26को ए हुन्छ श्रीलङ्कामा रहेको छ। जान्छौँ प्रश्न नम्बर 27तिर। 27मा रहेको छ विश्वमाताको महादेशका नामले चिनिने महादेश कुन हो भनेर भनिएको छ। यहाँ option S Asia, B Africa, C Europe र डी अस्ट्रेलिया रहेको छ। सही उत्तर भन्यो भने अप्सन ए हुन्छ हाम्रो एसिया। जान्छौँ हामी 28 नम्बरतिर। प्रश्न नम्बर 28मा रहेको छ मानव बसोबास नभएको एकमात्र महादेश कुन हो भनेर भनिएको छ। अप्सन ए अस्ट्रेलिया, बी दक्षिण अमेरिका, सी अन्टार्क्टिका, डी कुनै पनि होइन भनेर भनिएको छ। सही उत्तर भन्यो भने हाम्रो अप्सन सी हुन जान्छ अन्टार्क्टिका। जान्छौँ प्रश्न नम्बर हामी 29तिर। 29मा रहेको छ सबैभन्दा बढी जनसङ्ख्या बसोबास गर्ने महादेश कुन हो भनेर भनिएको छ। यसको अप्सन हेर्छौँ हामी। Option A Africa, B Europe, सी उत्तर अमेरिका र डी एसिया भनेर भनिएको छ। सही उत्तर भन्यो भने हाम्रो 29को के हुन्छ भन्दाखेरि डी हुन जान्छ, एसिया। जान्छौँ प्रश्न नम्बर हामी 30तिर। प्रश्न नम्बर 30मा रहेको छ, क्षेत्रफलको आधारमा एसिया महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो भनेर भनिएको छ। हामी अप्सन हेर्छौँ, अप्सन ए भारत, बी चीन, त्यस्तै सी इन्डोनेसिया र डी साउदी अरब भनेर भनिएको छ। सही उत्तर भन्यो भने हाम्रो बी हुन्छ, चीन। जान्छौँ प्रश्न नम्बर हामी 31तिर। प्रश्न नम्बर 31मा रहेको छ, कुन महादेशलाई प्रायद्वीपको महादेशका नामले चिनिन्छ भनेर भनिएको छ। यहाँ अप्सन ए रहेको छ Asia, B Australia, C Antarctica र डी युरोप। सही उत्तर भन्यो भने हाम्रो 31को डी हुन जान्छ, युरोप। जान्छौँ प्रश्न नम्बर 32तिर। प्रश्न नम्बर 32मा रहेको छ, रोम कुन महादेशमा पर्ने सहर हो भनेर भनिएको छ। अप्सन ए उत्तर अमेरिका, बी दक्षिण अमेरिका, सी अफ्रिका र डी युरोप। सही उत्तर भन्यो भने हाम्रो 32को डी हुन जान्छ, युरोप महादेशमा हाम्रो पर्ने गर्दछ है त। जान्छौँ हामी 33 नम्बरतिर। 33 नम्बर भन्नु छ, अँध्यारो महादेशको नामले परिचित महादेश कुन हो भनेर भन्नु छ। यहाँ चारवटा अप्सन छ। अप्सन एमा रहेको छ दक्षिण अफ्रिका, अमेरिका, सरी दक्षिण अमेरिका, अस्ट्रेलिया, उत्तर अमेरिका र अफ्रिका। सही उत्तर भन्नु भने अप्सन डी हुन्छ हाम्रो अफ्रिका। जान्छौँ प्रश्न नम्बर हामी 34तिर। प्रश्न नम्बर 34मा रहेको छ, विश्वको सबैभन्दा ठुलो सहारा मरुभूमि कुन महादेशमा पर्दछ भनेर भन्नु छ। अप्सन ए अस्ट्रेलिया, बी उत्तर अमेरिका, सी अफ्रिका र डी एसिया रहेको छ। यसो सही उत्तर भन्यो भने हाम्रो के उत्तर रहेछ भन्दाखेरि 34को हाम्रो सी हुन्छ, अफ्रिका। जान्छौँ प्रश्न नम्बर 35तिर। प्रश्न नम्बर 35मा के रहेको छ भन्दाखेरि सुन उत्पादनमा ख्याति प्राप्त सहर जोहानेसबर्ग कुन महादेशमा पर्दछ भनेर भनिएको छ। यहाँ हामी अप्सन हेर्छौँ, अप्सन ए अस्ट्रेलिया, अफ्रिका, त्यस्तै सी युरोप र डी उत्तर अमेरिका। सही उत्तर भन्नु भने हाम्रो 35को बी हुन जान्छ, अफ्रिका। जान्छौँ प्रश्न नम्बर 36तिर। आजको प्रश्न 36मा रहेको छ, अफ्रिका महादेश पश्चिमी द्वीप समूह भन्नुको अर्थ क्रिस्टोफर कोलम्बसले कहिले पत्ता लगाएका थिए भनेर भनेको छ। अमेरिका महादेश क्रिस्टोफर कोलम्बसले कहिले पत्ता लगाएका हुन् भनेर भन्दाखेरि हामी अप्सन हेर्छौँ यसको। अप्सन नम्बर सन् 1440, बी 1492 र सी 1540 र डी रहेको छ 1592। सही उत्तर भन्नु भने हाम्रो सही यसको साथीहरू हाम्रो 36को बी हुन्छ, 1492। जान्छौँ प्रश्न नम्बर 37तिर। प्रश्न नम्बर 37मा रहेको छ, रिया दी जेनेरियो सहर कुन महादेशमा पर्दछ भनेर भनिएको छ। हामी अप्सन हेर्छौँ दक्षिण अमेरिका, उत्तर अमेरिका, अस्ट्रेलिया र युरोप। सही उत्तर भन्नु भने साथीहरू 37को हाम्रो ए हुन्छ, दक्षिण अमेरिकामा पर्ने गर्दछ। जान्छौँ प्रश्न नम्बर 38तिर। प्रश्न नम्बर 38मा रहेको छ, कङ्गारू नामक जनावर कुन महादेशमा मात्र पाइन्छ भनेर भनिएको छ। यहाँ हामी हेर्छौँ option A Australia, B Antarctica, C Europe र डी अफ्रिका। सही उत्तर भन्नु भने हाम्रो ए हुन्छ, अस्ट्रेलिया। जान्छौँ हामी 39 नम्बरतिर। प्रश्न 39मा रहेको छ, 38 प्यारलालले कुन कुन देशबीचको सिमानालाई जनाउँछ भनेर भनिएको छ। हामी यहाँ अप्सन हेर्छौँ, ए भारत र नेपाल, बी चीन र नेपाल, सी भुटान र चीन, डी तपाईँको उत्तर कोरिया र दक्षिण कोरिया। सही उत्तर भन्नु भने हाम्रो अप्सन डी हुन्छ, उत्तर कोरिया र दक्षिण कोरिया। जान्छौँ हामी प्रश्न नम्बर अन्तिम प्रश्न आजको 40 नम्बरतिर। 40मा रहेको छ, कुन महासागरलाई वाणिज्य महासागरका नामले चिनिन्छ भनेर भनिएको छ। यहाँ अप्सन हेर्छौँ हामी। अप्सन एमा रहेको छ प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर र कुमेरी महासागर। सही उत्तर भन्नु भने साथीहरू 40को हाम्रो बी हुन्छ, आन्ध्र महासागर। साथीहरू यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकनलाई थिच्नु होला। हस् त धन्यवाद साथीहरू।